Hello everyone, good morning. अहिले चाहिँ म ड्युटी जाँदैछु। It's around 10:20. So हतार छ हो, कुद्दै जाँदैछु। अनि आज पनि वक गरेर जाँदैछु, किनभने चाहिँ मेरोमा 10 मिनट मात्रै टाइम छ हो। विदिन that time पुगिहाल्छु म। आजकल यहाँ सिलगढीमा पनि के भन्छ त्यसलाई, राइडको नाम त के पो छ हौ, खोइ त्यो नाम कपटी रहेछ भन्नु है। जस्तै अब उबर ओलाहरू दिल्ली मुम्बईतिर फेमस छ, यहाँ चाहिँ के छ हौ, ऱ्यापिडो। ऱ्यापिडो यहाँ अर्डर गरिरहेको छु कि त्यो देखेर याद आएको नि। तर यसले गर्दा जब अपर्च्युनिटी पनि छ, जसकोमा बाइक छ, स्कुटी छ, उनीहरूले युज गर्नु सक्छ, प्यासेन्जर क्यारी गर्नु सक्छ। फ्रन्ट भ्यू देखाउँछु ल तपाईँहरूलाई म। अहिलेको फ्रन्ट भ्यू चाहिँ यस्तो छ। तपाईँलाई चाहिँ म आजको दिनमा चाहिँ म कति लामो हिँड्छु त्यो देखाउँछु ल। यहाँ चाहिँ काठको फ्याक्ट्री रहेछ। मेरो एकजना साथीले सजेस्ट गरेको थियो, म चाहिँ क्यामेरा पुरा ज्यादा मुभ गर्छु अरे कि, अन्त अलिकति क्यामेरालाई स्टेबल राख्ने कोसिस गर भन्दै थियो हो। अनि त्यही बात चाहिँ ध्यानमा राखेर अलिक स्टेबल गर्ने कुरा गर्दैछु। यहाँ भैयाको एक्ट्री, त्यो भैयाको बिजनेस पनि डेन्जर रहेछ। यहाँनिर मन्दिर छ, मन्दिरको सिधा अगाडि फ्रुट्सहरू हो, फुलहरू जो चढाउनुहुन्छ श्रद्धालु, उनीहरूलाई बेच्नु सजिलो। यहाँनिरको गाईहरूले यस्तो मैला खाएको देखेर म छक्कै पर्छु। हाम्रो गाउँतिर कति सफा हुन्छ गाईहरू हो, यहाँको गाईहरूले त कचरा खाएर प्लास्टिक खाएर ओपन छोडिदिन्छ हो, नहराउँदो पनि रहेछ फेरि। त्यो भैयालाई चाहिँ धोका दिएछ है, तर मैले उसकै कुरा गरेको। टोटो चाहिँ ऱ्यापिडो गरेको रहेछ कि, मैले सुन्दाखेरि चाहिँ के भन्दै थियो भन्दा अभी नै चढ्ना है भन्दै थियो। कसरी के मिलाएर फर्कियो होला। यो चाहिँ सिलगढीको भ्युजहरू देख्नुहुँदैछ तपाईँहरूले। साँच्चै भनिदिन्छु कि अगर सिलगढीको वेदर चाहिँ यतिको राम्रो सधैँभरि रहने भए चाहिँ नि म चाहिँ सिलगढीमै सिफ्ट हुन्थेँ होला पर्मानेन्टली। हस्पिटलहरूको सजिलो छ, सुविस्ता होइन। परेवा। यहाँ चाहिँ एउटा गभर्मेन्ट स्कुल पनि छ। अनि एउटा बात, सिलगढीको स्ट्रिटहरूमा नि अहिले कुकुरहरू चाहिँ यति डरलाग्दो फैलिएको छ कि रातिको टाइममा चाहिँ वक गर्दा चाहिँ यस्तो डर हुन्छ, टोक्छ कि भनेर हो।
कोही पछाडिबाट आउँदैछ, कोही अगाडिबाट आउँदैछ, डरसरी हुन्छ नि। तिम्रो लागि मै भएछु, मै देऊ न मायाको पिया। मेकअप सेकअप पनि केही छैन, यत्तिकै जाँदैछु। अब ड्युटीमै गएर गर्छु, केही त भ्याउँदैन बिहानतिर। सो अब चाहिँ म मेन रोड आइपुग्दैछु। यो चाहिँ टोटो स्ट्यान्ड, यहाँबाट पनि जानु सक्छ हाम्रो एरियापट्टि। तर यो बाटो चाहिँ बेसी रेगुलर टोटो चलिबस्दैन, मान्छे नभएर हो कि। So what's the time? Oh, 10:30 त भइसकेछ, 2-3 मिनट लेट हुने रहेछ। अब यो रोड क्रस गर्नु कति पिर पर्छ हेर्नुहोस् ल, यस्तो डरको गाडी आउँछ कि कन्टिन्युसली। तिम्रो लागि मै भएछु आर्मी गाडी आउँदैछ, त्योभन्दा अगाडि नै के गर्छु, काट्छु रोड। ल यसरी जाइ हुन्छ मेरो चाहिँ। सो म चाहिँ आइपुगिसकेँ मेरो डेस्टिनेसनको तर्फ। तिम्रो लागि मै भएछु। सो म चाहिँ एन्ट्रीमै क्या ब्याग चेक हुन्छ है त,
टेन्सन भी है दादा, वरना बहुत टेन्सन है।
ब्याग चेकिङ भी हो गया। अब अंदर की तरफ जा रही हूँ। हेर्नुहोस् है, म ओपनिङ गर्दैछु। यति डार्क छ है। अनि स्टोर पनि आइपुगिसकेँ। सबभन्दा पहिला चाहिँ सिस्टमहरू अन गर्ने काम हो। यस्तो अहिले ठन्डाको मौसममा हिँड्दा हिँड्दा यति गरम हुन्छ कि आम्मा। सबभन्दा इम्पोर्टेन्ट चाहिँ हाम्रो लागि चाहिँ यो मसिन चाहिँ त्यो पन्च गरेन भने चाहिँ एटेन्डेन्स चाहिँ जिरो, भरे बिर्सेर भरे आधी बिचमा लगायो भने हाफ डे हो। यो चाहिँ नभुली पन्चिङ गरिहाल्नुपर्छ। अहिले म पो कन्फ्युज भएँ, मैले हिजो बेलुकाको गरेको थिएँ कि थिइनँ, अब चेक गर्नुपर्छ। यस्तो लामो टाइम लिन्छ कि। डन। चाहिँ अराउन्ड 1 बजीतिर चाहिँ म चाहिँ अब मेकअप गर्न आँटेको हो। मेकअप त के भन्नु र, सनस्क्रिनहरू यस्तो अनुहार चाहिँ ड्राई भइरहेछ, लोसन सोसन पनि छैन, अनुहारले देखेकै छैन। पुरो अनुहार चाहिँ पुरा।
बेबोले कति पैसा कमाउँदैछ हेर न। आजकल पुरा पिज्जा बेबो।
कसले बहिनी? नेपालको बेबो ब्लग्स।
होइन, त्यति नै मजाले कमाउँदै खाँदै पिज्जा अर्डर गरेको।
एउटा आफूले प्याकेट अर्डर गरेको प्याकेटको खोलेर हाल्यो भने पनि है।
त्यसमा खाने पैसा 10 वटाको निस्किहाल्छ।
सो मेरो मेकअप पनि रेडी भयो, मेकअप पनि भइसक्यो। अहिले 12 बजीको भ्यू चाहिँ यस्तो छ कसमस मलको। यो चाहिँ मेरो फेभरेट स्टोर हो, हेर्नुहोस् न, मलाई मनपर्ने मनपर्ने चिजहरू पाउँछ। लन्च त देखाउनै बिर्सेछु। लन्च चाहिँ मैले के लिएको छु भन्दा चाना, दाल अनि भात लिएको छु। चाहिँ अचानकनिर खाँदै गर्दा याद आएर चाहिँ गरेको नि, आफैले बनाएर लिएको है मैले चाहिँ। मिठो भएछ यहाँनिर चाना आजको। यम्मी। छ। मैले के हेर्दैछु भन्दा मासु लागेको हेर्नु न, डबल चिन भएर के छैन। म यहाँनिर चाहिँ सर्ट्स बनाउँदै थिएँ युट्युबमा हो, अनि एकदमै गाना चाहिँ लड्की बडी अनजानी है भन्दै बनाइरहेको थिएँ हो। तर ड्यु टु कपिराइट इस्यु चाहिँ मैले चाहिँ यसको चाहिँ भोइसनिर चाहिँ मैले चाहिँ यसलाई चाहिँ म्युट गरेको छु। होप you understand. मेरो स्टेप्सहरू हेर्नुहोस् न, क्या डेन्जर स्टेप्स। डान्स गर्नु पनि आउँदैन हो अब त, कम्मरको कुनै पार्ट, अब त बडीको पार्ट्सहरू पनि हल्लाउनु पनि साह्रो पर्छ बेसी मोटो भएर। म चाहिँ अहिले चिया खान आइरहेको छु बाहिर। सो म चाहिँ चाय पिएर पनि फर्किसकेँ हो। अहिलेको वेदर अपडेट चाहिँ यस्तो छ, एकदमै मजाको। अनि चाहिँ म यहाँ हल्कानिर भ्युजहरू देखाउँछु ल तपाईँहरूलाई, यहाँ बाहिर काउन्टरमा के के राख्छ सामानहरू भनेर। अप्ठ्यारो चाहिँ पुरा अप्ठ्यारो लाग्छ नि मलाई फेरि क्लिक गर्नु चाहिँ। यहाँ हेर्नुहोस् न, गर्ल्स फेभरेट चिजहरू पाउँछ। यो एउटा काउन्टर चाहिँ आज बन्द रहेछ। तिम्रो लागि त ब्युटिफुल ब्युटिफुल आउटफिट। सो अब चाहिँ म पसेको भित्र, मेरो क्यामेराले पनि टाटा बाई बाई गरिसक्यो। हेर्नुहोस् न कस्तो क्वालिटी आउँछ हो, क्या दामी हो, रोज तपाईँ जस्तै आर्टिफिसियल जस्तै। वाउ, मैले फर्स्ट टाइम देखेको यति गुलाबी चाहिँ।